ठ्याक्कै रोज्न परेमा होइन, रवि बालेन होइन, हर्क साम्पाङ अनि केपी शेरबहादुर देउवा
हजुर। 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 यसमा सोध्ने विषय नै छैन कि सर।
मध्येमा तपाईँ सबैभन्दा तपाईँको मेन भनौँ न, तपाईँले रुचाएको चाहिँ को होला?
मैले मेन रुचाएको चाहिँ बालेन, मतलब तिनटै राम्रो छ छन त कि है, बालेन, रवि, हर्क साम्पाङ होइन। त्यसमा चाहिँ किन तिनटैलाई मन पराउनु भयो भन्नुभयो भने गाइस हामी चाहिँ यता झन्डै निक्लेको, रुमबाट निक्लेको पनि हामी झन्डै अब
धेरै टाढा आयो
हजुर।
मैले चाहिँ घर रुमबाट निक्लेको पनि झन्डै एक महिना एक घन्टा हुन लागिसक्यो भन्न खोजेको। मनले चाहिँ एक वर्ष एक वर्ष भनेर आयो।
It's amazing crazy thinking यार। त्यता चाहिँ ग्यारेज जाने बाटो, फुटबल ग्राउन्ड, हाम्रो specially location music video shoot, action shoot गर्नको लागि चाहिँ यहाँनिर पर्फेक्ट
सिधै उतादेखि आएर चाहिँ यता लाग्नुपर्ने होइन, यता लाग्यो भने चाहिँ माथि म्युजिक भिडियो सुटिङ गर्ने लोकेसन एरियातिर जान्छ।
पर्फेक्ट सिन छ यहाँ अगाडि।
अनि अहिले हामी आएको चाहिँ यो तल्लोपट्टिको बाटो सट्टै
ल गाइस, खतमै भएछ नि त यार।
जानुपर्ने हुन्छ। ए बाफ्रे बाफ्रे, हेर्नुहोस् त गाइस, के हो यो पारा यस्तो?
ओहो गाइस,
यो जङ्गलै यस्तो हो त सर यो।
आयो बाफ्रे, के यस्तो नेपालमा कुरियो पनि लाग्दैन सर यति धेरै।
यो
मेरो कब्रै राम्रो हो कि जङ्गल यस्तो हो कि मलाई साह्रै मन पराएको।
Okay guys, thanks for the watching Gopal Rai Vlogs. Don't forget to subscribe this channel.
हेर्नु त पुरै समाटेर।
जङ्गलले पनि माया गर्न थालेछ यार।
आज चाहिँ म यहाँ ठ्याक्क हाम्रो गोपाल बिसी सरलाई चाहिँ जस्ट अहिले चाहिँ अब नेपालमा चुनाव हुन लागिरहेको छ नि त होइन, तपाईँ ठ्याक्कै रोज्न परेमा होइन, रवि बालेन होइन, हर्क साम्पाङ अनि केपी शेरबहादुर देउवा
हजुर। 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 यसमा सोध्ने विषय नै छैन कि सर।
मध्येमा तपाईँ सबैभन्दा तपाईँको मेन भनौँ न, तपाईँले रुचाएको चाहिँ को होला?
मैले मेन रुचाएको चाहिँ बालेन, मतलब तिनटै राम्रो छ छन त कि है, बालेन, रवि, हर्क साम्पाङ होइन। त्यसमा चाहिँ किन तिनटैलाई मन पराउनु भयो भन्नुभयो भने नि, बालेन भनेको एउटा आफैभित्रमा एउटा एनर्जी भएको मान्छे हो होइन। रवि भनेको अब रवि पनि अब दुनियाँले जेसुकै गरे पनि होइन, रविले भनेको उसले आफ्नो लाइन छोड्दैन क्या होइन। अनि अर्को कुरो हर्क साम्पाङ होइन, हर्क साम्पाङ भनेको ऊ भनेको एकदम आफू जन्मेको आफ्नो जन्मभूमिको माटोलाई माया गर्ने मान्छे हो होइन।
यस यस यस।
त्यस कारणले मनपर्ने चाहिँ मलाई तिनटै मनपर्छ होइन, तर मेरो भोट त घन्टीमा गइसक्यो।
भोट चाहिँ अब केमा जान्छ त तपाईँको दिनै पऱ्यो भने? घन्टीमा गइसक्यो।
हजुर,
ठिक छ, तपाईँ भन्नुहुन्छ जय घन्टी।
जय घन्टी।
जेसुकै होस्, म चाहिँ गाइज भोट चाहिँ माटोमा दिन्छु।
ल त्यो पनि राम्रै हो।
किन भन्दाखेरि माटोमा किन भन्नुहुन्छ भने यो देशलाई नि मलाई जहाँसम्म लाग्छ नि हर्क साम्पाङ जस्तो नेताको एकदम धेरै खाँचो छ क्या, जहाँसम्म कि उसले होइन विदेशीको गुलामी बन्न चाहन्न क्या, जे गर्न सक्छ उसले स्वदेशमै गरौँ भन्ने एउटा त्यो उसको जुन त्यो निखास चाहिँ एउटा सोच छ नि, त्यो विचार नै सबैभन्दा ठुलो कुरो हो क्या मलाई जहाँसम्म लाग्छ।
हो नि। उसले आफैले पनि कति मेहनत गरिरहेको हुन्छ नि त, हो कि होइन?
हो नि यार, धरानमा अब अरबौँको सम्पत्ति त उसले जोडिदियो त, श्रम गरेरै जोडिदियो त।
नि अब
अब यो काम चाहिँ बालेनलाई दिउँ, रविलाई दिउँ, जुनसुकै नेतालाई दिउँ, उनीहरूले बाहिर देशको ऋण लगाएर चाहिँ मजाले बनाउने हो क्या। ऋण काटेर हो भने हर्क साम्पाङले चाहिँ श्रमदान गरौँ, श्रम नै सबभन्दा ठुलो कुरो हो भन्ने एउटा त्यो उसले एउटा ऊ पनि गरे हो, एउटा बनाइ पनि सक्यो क्या। अब मैले चाहिँ भोट दिँदाखेरिमा जय देश जय माटो भनेर झ्यापा हानिदिने हो।
ठिकै छ, जे भए पनि जसलाई दिए पनि होइन। अब त्यो मेरो पनि त धारणा त त्यही नै हो होइन। म जसलाई दिए पनि जसलाई दिए पनि देश राम्रो बनोस् र आगामी दिनहरूमा यसरी युवाहरू आफ्नो देश छोडेर अर्काको देशमा गुलामी गर्न हिँड्न नपरोस् होइन।
विदेशीमा नपरोस्। तपाईँलाई के लाग्छ, हर्क साम्पाङले देश परिवर्तन गर्न सक्छ जस्तो लाग्छ कि लाग्दैन?
अब त्यो त त्यो कुरामा चाहिँ अब मैले भन्न सक्दिनँ होइन। अब अहिले सामाजिक सञ्जालहरू सस्तै छ अनि फेक सामाजिक सञ्जालहरू पनि छ।
सामाजिक सञ्जालमा
त्यसमा सत्यताको लाभ सामाजिक सञ्जाल पनि धेरै प्रकारको छ क्या सर। कुनै सामाजिक सञ्जाल भनेको
सहीलाई गलत, गलतलाई सही,
सहीलाई गलत, गलतलाई सही निकाल्नेवाला छ। कोही चाहिँ अब गलतलाई पनि सुधारेर सही बनाउने खालेको सामाजिक पनि छ होइन।
त्यो छ छैन म भन्दिनँ,
यो सामाजिक सञ्जालको मात्रै कुरा नगरेर एउटा हाम्रो यो के अरे वडाभित्र बस्ने छिमेकी समाजहरूको ऊ पनि त्यस्तै छ क्या, नेचर पनि होइन।
त्यो त त्यही हो,
अहिले हुन त अब समयअनुसारले परिवर्तन गर्ने कुरो होइन। अब त मान्छेले त यस्तो म उस्तो भनेर त्यो जसमा भनेको अनुसारले नै त्यस्तै हुने कुरो त होइन होइन।
त्यो त हो। जस्ट मलाई चाहिँ यस्तो लाग्छ कि कुनै पनि कुरामा अब कुनै पनि म चाहिँ अब के अरे बालेनको पनि हेर्छु, उसको बोलीमा एकदम दम छ बालेन शाहको होइन। उसले अब गरेको पनि हो। मैले अब बालेनलाई मनै पर्दैन भन्ने कुरा होइन कि, फेरि दम छ, उसले गर्छ, गरेको पनि थियो, परिवर्तन पनि ल्याउन खोजेको पनि हो।
होइन।
मलाई एउटै कुरामा चित्त नबुझेको चाहिँ जब जेनजी पुस्ता आयो, प्रधानमन्त्री सर्लक्क उता राजीनामा दियो कि सुशीला कार्कीलाई, त्यहाँबाट मन थस्केर बस्यो क्या। नत्र भने Balen is one of the best king नै भने मैले।
त्यो मैले पनि खास मैले पनि सोचमा त पहिले नै त्यस्तै नै सोचेको थिएँ होइन। पछि जुन बेला त्यो आशिकासँग के अरे फोन कल गरेको अरे भन्ने कुरा अब त्यो सत्य हो या गलत हो होइन, सुनाइमा त त्यस्तै थियो अब सामाजिक सञ्जालदेखि।
त्यो त हामीले अब
अनि त्यहाँदेखि चाहिँ अब के के भनाइहरू हुँदाखेरिमा अब म त त्यति थोरै मात्रै होइन, त्यो अलि नराम्रो आयो भने त्यसलाई आउट गरिदिइहाल्ने कि त्यस्तो गर्ने। अनि त्यो कारणले चाहिँ मलाई अलि मन पर्न छोडिसकेको थियो। मलाई मन परेको भने चाहिँ हर्क र रवि दाईलाई कि। अनि पछि फेरि के भयो भनेपछि सामाजिक सञ्जाल धेरै चर्किँदै गयो अनि कतै ओइलाउन थाल्यो, कतै फुल्न थाल्यो होइन।
त्यो त हो।
त्यो कारणले गर्दा हर्क साम्पाङ दाईलाई पनि मैले पछाडि चाहिँ राखेको छैन कि, उहाँलाई पनि मनमै छ।
जसरी तपाईँको चाहिँ के छ भने अलिकति
रविको चाहिँ मलाई केमा मन पर्यो भनेपछि सबैजनाले ठग ठग भन्थे होइन, सबैजनाले ठग भन्ने, सबैजनाले यो गर्ने गरे, तर पनि उसले चाहिँ हेल्प गर्न छोडेन क्या। विदेशमा गएर पनि दुःख परेकाहरूलाई चाहिँ त्यहाँबाट निकालेर आफ्नो ठाउँमा लिएर गयो होइन।
त्यही त छ सबैभन्दा भुल्न नसक्ने कुरो
अनि विदेशमा दुःख परे त्यो देखेर चाहिँ मलाई रवि दाईमा धेरै इन्ट्रेस्ट लागेको क्या।
होइन। रवि नराम्रो मान्छे होइन,
किनभने उसले आफ्नो उसलाई मात्रै, अरू जस्तै नेताहरूले पनि उसले आफ्नो नेचरमा मात्रै हेरेको भए त सायद पुग्दैन थियो होला नि होइन।
होइन यतिका काम गर्न सक्ने युवाहरू देशमा जस युवा नेताहरू छैनन् क्या।
जस मेरो लागि चाहिँ तिनटै राम्रो छन् कि होइन,
तर परिवर्तन कसले ल्याउँछ भन्ने कुरा मात्रै हो।
त्यो मात्रै हो। तर अब अहिले हामी दुईजनाले भनेको मात्रै हुँदैन होइन।
अब हेरौँ, अब परिवर्तन छ
अब हामी चाहिँ अब विदेशमै छौँ अनि
होइन, हामी पनि एउटा के अरे हो नि त, हामी पनि एउटा जनता हो नि। जनताले भनेको किन वास्तवमा पछि गएर ठिक छ, प्रतिस्पर्धामा यो तिनवटाको प्रतिस्पर्धामा सबभन्दा अगाडि को आउला त्यो त अब पछि थाहा हुन्छ होइन।
जनता हो अनि पछि थाहा हुन्छ र आउँदैछ।
पछि थाहा भएपछि पछाडि अब हेरौँला रिजल्ट के हुन्छ।
अब त्यो समय पनि धेरै छैन होइन।
यस
त्यो समय आउनलाई अब कति पुसको के माघको भन्ने होइन, माघ 2 गते भने होइन, पहिला चाहिँ कति 16 तारिक 16 गते बनाएको थियो
हो, बन्धु यार
होइन। त्यहाँदेखिबाट चाहिँ बालेनले चाहिँ साह्रै गरे कि यो। अनि माघको कति 16 तारिक कि कति 16 गते कतिको ऊ बनाएको थियो भने अहिले चाहिँ माघको 2 गतेको सारे रहेछ भन्ने कुरो
ठिक छ।
आएको छ।
जसले जे भने पनि हामीलाई अब देशमा शान्ति चाहियो, श्रम गर्नको लागि हामीलाई के अरे रोजगार चाहियो।
त्यतिखेरमा चाहिँ
बस हामी नेपाल फर्केपछि विदेशी नपरोस्, मेरो भनाइ त्यही हो।
त्यही हो, मेरो पनि त्यही हो भनाइ। मेरो कसैलाई कसैलाई फाल्टु बनाउनु छैन होइन।
तर जसले जेसुकै भन्नुहोस्, भोट चाहिँ माटोमै हान्ने हो, जाँठो झ्याप्पै माटोमै दिने हो।
ठिकै छ,
मैले चाहिँ गाइस मेरो फ्यामिलीले पनि माटोमै दिने हो।
ठिकै छ। जसले जेसुकै भने पनि, जसले जेसुकै भने पनि, जहाँ जहाँ गए पनि, जसले जे गरे पनि मेरो भोट चाहिँ
तर यहाँ एउटा घन्टीमै जाने हो उहाँको चाहिँ, उहाँ चाहिँ घन्टीको, फेरि म चाहिँ यता माटोको परिसकेँ।
घन्टीमै जाने, घन्टीमै जाने हो।
गाइस हामी चाहिँ गफ गाफ गर्दा गर्दै होस्टेल आइसक्यो। अब इन्ट्री गरौँ, तरकारी सरकारीहरू लिन्छौँ, अनि ल्याएर बनाएर खानुपर्छ गाइस फेरि हामी है त।
अनि के गर्नु त अब, परदेश छ, कुरा त गरियो नेताहरूको अनि, तर यो ठाउँबाट निकाल्नु कहिले हामी होइन।
1 year after
जतिवटा नेता आए पनि सर, जतिवटा प्रधानमन्त्री आए पनि, जतिवटा देश विकास गर्ने मान्छे आए पनि हाम्रो आउने स्थान यही हो के।
हुन त लास्टमा मलाई जहाँसम्म लाग्छ के अरे त्यो शिक्षा मन्त्री के अरे के जाति पुन,
खै के जाति पुन भन्छ।
उसको भनाइ सही लाग्यो क्या, ठिक लागिरहेको थियो मलाई गर्ने।
Hello guys, welcome back to my YouTube channel Gopal VC VC vlogger है।
अनि त्यस ट्यागलाई तपाईँले copy गरेर पनि हाल्न सक्नुहुन्छ युट्युबबाट होइन, अनि अर्थात् तपाईँले डाइरेक्ट लेखेर पनि हाल्न सक्नुहुन्छ।
भिसी भनेको सुन्नु होला, भिसी होइन है,
अनि त्यस पछाडि ट्याक्क
गोपाल भिसी
सर्चमा आउनु पऱ्यो, अनि सर्च इन्जिन अप्टिमाइजेसन।
भ्लगरमा तपाईँहरू यहाँहरू सबै साथीहरूलाई welcome छ भन्न चाहेँ।
अब यसलाई चाहिँ हामीले फाइनल रूपमा कुरा गर्दै जाँदाखेरिमा यो सर्चेबल भिडियोलाई चाहिँ हामीले टप सर्चमा ल्याउन सकिँदैन र त्यसलाई ल्याउनको लागि चाहिँ हामीले एसइओ गर्न जरुरत छ।
अनि तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु भन्नु पर्छ।
त्यसको लागि चाहिँ हामीले
अहिलेको समयमा चाहिँ म यसो बेलुकीको समयमा बाहिर निक्लेर थोरै
ट्याग डिस्क्रिप्सन लगाउनु पर्ने हुन्छ। अनि तपाईँको डिस्क्रिप्सनले
भ्लगको लागि थोरै भए पनि भिडियो क्याप्चर गरौँ भनेर गरेको।
भिडियोलाई चाहिँ सर्चमा ल्याउने काम
यता यता छिरौँ कि सर, यता
अप्टिमाइजेसनको लागि
त कति उता मात्र जानु छ त यार।
राम्रो हुन्छ। उताबाट चढौँ न। अनि अब सर्च इन्जिनको कुरा सर्च इन्जिन
त्यही भएर आज चाहिँ थोरै लोकेसन चेन्ज गरेर हिँडौँ भन्ने हाम्रो धारणा थोरै
सर्च इन्जिन रहेको छ
राखियो।
सिटिआर। सिटिआर भनेको के हो त होइन?
र
जस्तो अब तपाईँले सर्च इन्जिन अप्टिमाइजेसनको कुरा गरिसक्नु भयो,
आज चाहिँ हामी तपाईँहरूलाई यहाँनिर म सधैँ यही ठाउँमा घुम्छौँ, घुम्न त है।
कुराले हालिसक्नुभयो।
तपाईँहरूले मेरो भ्लगमा सायद यही लोकेसन मात्र देख्दै हुनुहुन्छ होइन।
अब गाइस हामीले एउटा ICTR thumbnail, how to make this thumbnail भन्दाखेरि चाहिँ तपाईँले अमेजिङ तरिकाले चाहिँ एउटा ब्युटिफुल होइन क्रिएसन तपाईँको टाइटल अनुसारको चाहिँ आइसिटिआरको थम्बनेल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ।
आज चाहिँ यही लोकेसनमा यहाँनिर भएको सानसानो भएको खोलाको सानो खोलाको रहस्य देखाइदिन चाहन्छु म है त। त्यो खोलामा हरेक चिजहरू पाउँछ भन्ने केही कुरा छ होइन।
क्रिएट गरिसके पछाडि चाहिँ बल्ल तपाईँको भिडियोमा भ्युज आउन थाल्छ गाइस है।
त्यसलाई लिएर म थोरै भिडियो देखाउने कोसिस गर्नेछु।
अब हामी यहाँबाट पारी सर्नुपर्ने हुन्छ,
म चाहिँ अब यहाँबाट बाटो नहुँदाखेरिमा अब यहाँदेखि जम्प लिनुपर्ने हुन्छ होइन,
पारी जाउँ र
तर जम्प लिँदाखेरिमा खुट्टा टुट्ने हो कि भन्ने,
उता जाउँ, उतातिर घुम्नु
ऊ यहाँनिर आएर यो खोला देखाउने भन्ने हो कि आज मैले।
हुन्छ।
माछा नपाए नि के अरे ऊ पाउँछ, कछुवा पाउँछ क्या।
अनि गाइस हामी चाहिँ अब यो सिटिआरको कुरा गर्दैछौँ होइन।
कछुवाको लागि भए पनि आज म सानो खोलामा गएर भए पनि तपाईँहरूलाई कछुवा देखाउने छु। खोला चाहिँ यता छ, यतापट्टि यो खोलामा छ, यतातिर यो खोलै हो खोला त।
अनि यसमा।
ओ यहाँ देखिरहेको छु सानो सानो छ खोला हो है त। यो यही खोलाको वरिपरि तल छ, त्यसमा अस्ति साथीहरूले को मुखबाट सुनेको कछुवा छ अरे भनेर है। म त कछुवा देखाउन लागि गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म कछुवा देखाउन जाँदैछु।